ल मा स्टार्ट भयो। माहरू जय मसीह मा, जय मसीह बाउ, बडा जय मसीह।
आजको दिन हामीलाई परमेश्वरले दिन दिनुभयो, अनि यहाँ आउने मौका दिनुभयो। अनि त्यसरी नै आज हामी असल ठाउँमा
खोलाले र पनि अब पार्कमा आयो मजाले अब त्यो
मौसम पनि राम्रो छ।
जमीलाई चाहिँ कस्तो अलि अल्छी लागेको छैन नि?
हामी माछा मार्ने यात्रीमा यासीमादेखि आएको थियो, तर यात्रीमा हाम्रो किन सफल हुन सकेन। अहिले कस्तो राम्रो घाम लागिरहेको छ। हामी यहाँ आएर पिकनिक खानु बडा भलाइ गरिरहेको छु भन्दै सबैजनालाई जय मसीह।
जय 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 मसीह।
अब के गर्नु, खोला त हेरियो नि, माछा छैन। अब यति नै अब सबै गीत बजाउनु पर्ने पर्यो, सबै जय मसीह है।
जय मसीह। हजुर, जय मसीह मा, जय मसीह। माहरूको जोस्।
फेरि फेरि पनि तिनजना सम्धीसँग ठ्याक्कै तिनचुले भएर बसेर चाहिँ हामीहरू कुरा बात गरेको चाहिँ यस्तै यादमा बसिरहनु पाओस् भन्ने सबैजनालाई जय मसीह।
जय मसीह। ल।
अब सुमित्राको बिहेमा आउँदा आउनुपर्छ एकचोटि।
जेठा बा। जोस् हाम्रो मामाहरूकोदेखि चाहिँ कति 30, 20-25 मिनटको बाटो, अनि उता सिटीदेखि चाहिँ लगभगमा 40 मिनट जस्तो लाग्छ होला, 40-45 मिनट। पार्क हजुरमा 35 मिनट। घुमफिर गर्दै गर्दै अन्तिममा यहाँनिर जुटेको छ यो पार्क। सो माहरूलाई, मामा बाउ जेठा बालाई धेरै धेरै धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह। ल उता काका छ्यामा होइन नि, यो चिनो लगेको मैले। अब हाम्रो सब्जी पाक्दैछ।
चलाउने को ठुलोमा? उया।
Go record over there. What you said? He's recording. Oh, how did you do that?
I see some dangerous yellow thing.
Oh,
अन्तिम डे। हाई, त्यहाँ कता हिँड्नु आँट्यो तिमी? स्विमिङ? ओ, अहिले भरे जान्छ, भरे जान्छ, ओके। ल, माछा छैन भन्नु थाल्यो जेठाबाले। आफ्नो आफ्नो बिजी। माछा छैन?
छैन।
होला।
खाएर घरतिर लाग्छ।
खोला कत्रो छ? हेलो, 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 हजुर सबैमा जय मसीह। अनि छेजोलो अनि नमस्ते नि भन्न चाहन्छु। आज टन्न अघिसम्म चाहिँ अलिक सास आएको थिएन, अहिले चाहिँ धेरै सास आएको अवस्था।
बाङ्गो साँडोले होइन, पल्लोहरूको हल्कै पल्लोहरूको टल्के दोस्तानी फिल्म भेट्न।
यहीँ ऊ त हाम्रो बाउ बा र जेठा बा
यो
ए
त्यतिकै हराएन।
खानाहरू खाइसकेपछि यसरी गफ भइरहेछ।
ल
ल तपाईँहरू सबैलाई आफ्नो आफन्त नातेदार अनिदेखि छरछिमेकी सबैलाई जेठा
जय मसीह छ, जय मसीह सबैजनालाई।
बाट जय मसीह भनिरहनु भएको छ।
ए सबै आएको छ, मलाई एकदम खुसी भइरहेछ।
हजुर सयमा ल जेठा बा खुसी।
माछा नमारे पनि एकदम खुसी।
माछा चाहिँ मार्न सक्दैनौँ हामीले।
छैन खोला माछा, के गर्नु,
वन भात खानु, वन भात नै खानु, अब वन भात खान आएको।
जेठा बा अघि नै जेठा बा मामा बा घुमेर जानु आउनु भएको नि त, माछा कतिको छ भनेर, तर माछा चाहिँ पाएन भन्नु रहेन छ।
सिन्डा पोलिएर मजाले खाए।
माछामा चाहिँ हामीहरू सबै अब यो पेन्सिल्भेनियादेखि आएको थियौँ, तर यो मिसरीमा आएर चाहिँ माछाको लागि चाहिँ आजको दिनमा चाहिँ बाई बाई गरेर खाना खाएर दाजुभाइ सबैजना
माछा मार्नु त आएको थियो तर
ल
ज्वाइँहरू सम्झने गफ गर्दै हामी बसिरहेको छु।
मार्के जम्मै रहेछ माछा।
त्यति भन्दै सबै सँगै जय मसीह।
जय मसीह। ल बाबालाई धन्यवाद। यता हाम्रो मामा माइजू हुनुहुन्छ। अनि जय मसीह माइजू, जय मसीह। हामी लन्च पछिको अब यो रेस्ट एकछिन अब बसाइ हुन्छ, त्यहाँदेखि चाहिँ कता कता जानुपर्ने हो थाहा छैन। अनि हाम्रो मामा हुनुहुन्छ, माइजू, अनि
हात खोल्दा पनि
भाइ ल बहिनी आज
फ्यामिली भेटघाट। अनि त्यहाँदेखि आजको हाम्रो
कहिले यसै।
माइजू आमा हुनुहुन्छ।
बोरो भन्नु
आमाले के भनिरहनु भएको छ भने सबैजनालाई जय मसीह भन्नुभयो अघि नै, र आमालाई पनि धन्यवाद। विशेष माइजू मामाहरूलाई धेरै धेरै धन्यवाद।
मेरो किरुवा
अब हामीलाई मिठो यो भोजनहरू जुटाइदिनु भएको थियो आएकोदेखि।
खाएकै छैन मैले,
सो मामा माइजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नानीहरूले बखाउँछ बाबु त चोखै छ, दिनु चोखै छ हौ।
अनि त्यहाँदेखि यता आमा हुनुहुन्छ। अनि त्यहाँदेखि यसरी नै कान्छी बहिनीलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु, किनभने उहाँको घरमा एक हप्तामा पनि धेर, एक हप्तादेखि एउटा औँला दुईवटा औँला भाँचिसकेको छ।
मैले ल्याएँ मात्रै खाइनँ। एक हप्ता नि धेर भयो।
सो प्रकाश भाइ अनि त्यहाँदेखि अन्जु बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि काकालाई पनि अझै धेरै धेरै धन्यवाद, किनभने काकाले त झन् धेरै गर्नुभएको छ। त्यो अस्ति माछा परेको काकाहरूले नै मारिदिनु भएको हो। अनि त्यहाँदेखि यता हाम्रो छ्यामा अनि बडी आमा हुनुहुन्छ। अनि
जय मसीह सबैजनालाई। यहाँ भात खाएको अवस्थामा यसरी खाइरहेको छु। अनि पेन्सिल्भेनियाबाट चाहिँ ठुलो छोरी ज्वाइँ माल दिदी भिना आएको थियो। अनि यसरी हामी सबै परिवार मिलेर अनि यहाँनिर छोरी ज्वाइँहरूले चाहिँ आज हामीलाई अब भोलि उनीहरू फर्केर जाँदैछ। अनि आज चाहिँ हामीलाई अन्तिम यहाँ मासुहरू पोलेर खुवाउने भनेर चाहिँ पार्कमा आएको छौँ। अनि छोरी ज्वाइँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि परमेश्वरले धेरै आशिष दिएको होस् भन्न चाहन्छु। सबैलाई जय मसीह।
ल धन्यवाद छ्यामा अनि बडी आमालाई नि, किनभने
एकदम गुड, एकदम गुड भन्न। ज्वाइँहरू पेन्सिल्भेनियाबाट आएर चाहिँ रमाइलो गर्न पाइयो, खुसी भयौँ हामी चाहिँ एकदमै।
ल बडी आमा हुनुहुन्छ।
आज मासु पोलेर सबै थोक ल्याएर खाएर यहाँ पार्कमा एकदमै एकदमै आज चाहिँ स्वर्गै भएको छ।
मासु
धन्यवाद बडी आमालाई नि, किनभने बडी आमाहरूले पनि अब हामीलाई चलिदिनु पर्ने हुन्छ। पेन्सिल्भेनियामा आउनु भएपछि हामी पनि यसरी नै गर्नेछौँ भन्ने धेरै आश गरेको छु, आशा राखेको छु।
सबै छोरी ज्वाइँहरूलाई यहाँ चाहिँ हामी सबै छोरीहरू छ, छोरीहरूले खुवाएको।
अनि
अनि छोरीहरूलाई चाहिँ धेरै धेरै आशीर्वाद छ है।
धन्यवाद छ्यामालाई अनि बडी आमालाई पनि। अब यता हाम्रो
अब यता चाहिँ सालीहरू, ज्वाइँको सालीहरू परेको छ यहाँनिर।
बहिनीहरू अनि काकी पनि हुनुहुन्छ, अनि त्यहाँदेखि नानी बाबुहरू हुनुहुन्छ।
ए अँ काकी,
सो अनि धेरै धेरै धन्यवाद बहिनीहरूलाई, काकीहरूलाई पनि, किनभने हिजो अस्ति काकीहरूकोमा झन् पटेका मजाले पड्काएको हामीले हिजो अस्ति। सो अहिले यो समयमा चाहिँ हामीले माग्छ र अनि काकाहरूलाई पनि मिस गरिरहेको छु।
त्यति पटेका मात्रै होइन, एलाइसको दाँत पनि दुइटा पड्क्यो। यो एलाइसको दुइटा दाँत पनि पड्क्यो पटेकाले गर्दाखेरि, कता कता के के भयो।
यो ल ए नानीको त्यो दिनको चिनो भएको छ।
दाँत पनि भाँच्यो।
अनि अहिले सबै हामीले खानाहरू खाइसकेर चाहिँ अनि यसरी बार्बिक्यू गरिसकेर अन्त अब हामी अन्तिम क्षण, अन्तिम घडीमा अब हामी चाहिँ माछा कहाँ पाउँछ अब यसो हेर्नु गइन्छ। मारिन्छ मारिँदैन त्यो चाहिँ थाहा छैन, तर पनि अब यसो घुमेर हामी गइन्छ है त साथीभाइ हो। हाम्रो छ्यामा, छ्यामा।
मिलेर रमाइलो गर्नुहोस्।
सो छ्यामालाई पनि धन्यवाद धेरै धेरै। आज हाम्रो अन्तिम दिन हो, हामी भोलि हाम्रो यात्रा सुरु हुन्छ फेरि ब्याक होम।